नमस्कार। आजको कथाको लेखक हुनुहुन्छ लीलासिंह कर्मा। कथाको शीर्षक रहेको छ धन न सम्पत्तिको घोडचढी। यो धेरै पुरानो कुरा हो। सात पत्रे तरीको मुखैमा भण्डार भन्ने गाउँको आते थापा जे जस्तो भए पनि घोडा चढ्थ्यो। भण्डार गाउँका मानिस सबै औलिया भइसकेकाले गाउँबेसी गर्ने झिल्टो थिएन। भण्डार गाउँ धनी नभए पनि आते थापा चाहिँ घोडा नचढी छाड्दैनथ्यो। गोरसका लागि गाई भैँसी नभए पनि आते थापाको घरको पालीमा एउटा घोडा बाँडिएको हुन्थ्यो। अधभैँसे आते थापा दुईवटी स्वास्नी घरमा हुँदाहुँदै पनि अर्को ल्याउन तम्सन्थ्यो। तरुनी हेर्न काम न काजसँग घोडा चढेर कहिले बाङ्ग्रिङ, कहिले बेडलौरी र कहिले करकरे गरिरहन्थ्यो। पहेँला घाम भएपछि घोडालाई चर्न चौरमा छाडेर आफू चाहिँ फुले खोलामा बिहान थापेको थितरीबाट पटुकामा माछा खन्याउँथ्यो। बेलुका थापेको थितरी बिहान टकटक्याउँथ्यो। बिहान थापेको थितरी बेलुका टकटक्याउँथ्यो। दुवै छाक माछा खाने भएकाले आते थापा रातो पिरो पनि थियो। काँडीको भोटो र सुरुवाल, कम्मरमा पटुका र टाउकोमा बिर्के टोपी लाएर आते थापा हिँड्थ्यो। आते थापाको लुगा सुकिलै हुन्थे। यसो हेर्दा आते थापा निकै खाने लाउने देखिन्थ्यो। त्यसमा पनि उसको घोडा पनि थियो। भण्डार गाउँको पुछारमा आते थापाको थप्र्याङ पनि भएको पाघरी घर थियो। घरमुनि एक पाठी मकैको बिउ जाने तारीबारी थियो। वल्लो पल्लो गाउँका मानिस आते थापालाई घोडावाले थापा पनि भन्थे अनि तारीबारी भएकाले टारका मुखिया पनि भन्थे। तर बुढापाका भने आते थापाले घोडा पालेको देखेर तिनछक परेका थिए। एक दिन बिहान छोरो श्राद्धको तिथिमा ससुरालीको निम्तो मान्न केही लिखुरे घोडा चढेर डमारको बाटो आते थापा जाँदै थियो। स्याहार नपाएर दुब्लाएको घोडा ढलुला ढलुला गरी पापले हिँडिरहेको थियो। बाख्रा फुकाउने बेलामा
डमार गाउँ तुरेर सातपत्रे तरीमा पस्यो।
तरीभित्र लुकेर बसेका सातजना चोरले आते थापालाई यो घोडचढी आतेका घरमा निकै धनमाल होला भने भरे नै उछिट्याउनु पर्छ भन्ने निर्क्योल गरे।
देखेर
त्यो दिन साँझ ससुरालीबाट तिथिको भेटी खल्तीमा पहेँला टीका निधारमा लिएर घर आइपुग्यो। त्यो दिन घोडा भोकै पर्यो। घाँस काट्ने जाँगर कसलाई आउने? गाउँका मानिस गाई र भैँसी पालेर खेलो खेलो गोरस खान्थे। आते थापा भने घोडा चढ्थ्यो। त्यसमा पनि पाई अर्की स्वास्नी ल्याउने हुनाले भएका दुईटी स्वास्नीले पनि चासो दिँदैनथे। ती नाखले तारा भिरगाउँको थाप्लामा पुग्दा आते थापा रित्तो भकारीनेर परालको गुन्द्री ओछ्याएर
निदायो।
दुईटी सौता मझेरीमा निदाए। आधा रात हुँदो ती चोरहरू आतेका घरमा निकै धनमाल हात लाग्ने भो भनेर पसे। ढुकुटी फोरे रित्तो, भकारीमा धान पनि छैन। भाँडाकुँडाका नाउँमा दुईटा करा फुस्केका कराही चुहुने सुरमा पुगेको सिलवरे थाल थियो। स्याँ स्याँ र फ्याँ फ्याँ गर्दै चोरहरूले खोज्नसम्म खोजे, कहीँ केही पनि छैन। आते थापा र उसका स्वास्नीहरू भने के विधि मुसा लागेका भन्दै सुतिरहेका थिए। धनमाल खोज्दा खोज्दा चोरहरू थाके। गाडधनको पनि आशा थिएन। अनि चोरहरू औधी रिसाए। धन न सम्पत्तिको घोडा नचढेको भए हामीलाई यस्तो दुःख हुने नै थिएन भन्दै मुरमुरिएर आते थापालाई सुतेकै थलाबाट झट्कारेर उठाई पाता फर्काएर बाँधे। आते थापा आत्तियो, ज्यान बाँचोस् भनेर रोयो। दुईटी सौता झस्केलाबाट जुठेल्ना हुँदै फार्तोस छोडे। त्यता थप्र्याङमा आते थापालाई धन सम्पत्तिको घोडचढी भन्दै चोरहरूले नराम्रोसँग भखुरे र ढोसाँधमा पारेर छाडे। तैपनि चोरहरूको रिस राम्ररी साम्य भएको थिएन। चोरहरू फुस्रो ओठ र खाली हात लिएर वनको बाटो लागे। दुईटी सौता गएर गुहारमा आएका बुढापाकाहरूले आते थापा बाँधिएको डोरी फुकाउँदै घोडा नचढेको भए चोरहरूको आँखी हुनुपर्ने थिएन भने। तर त्यो बेला आते थापा केही बोलेन। भोलिपल्ट बिहान त्यो लिखुरे घोडा लगेर आतेले बाझामा बेच्यो अनि गाई किन्यो। त्यसपछि आते थापा घाँस काट्ने, गोबर सोहोर्ने, मल बोक्ने काममा लाग्यो। दुईटी सौता पनि जाँगर निकालेर काम गर्न थाले। मलको बलले बारीमा एक हाते घोगा मकै हुन थाल्यो। कोदो र तोरीको पनि उब्जा उत्तिकै हुन्थ्यो। अब त आते थापा एक माना खानेमा गनिन थाल्यो। उसकी जेठीबाट सुनका थुन्का जस्ता छोरा भए। कान्छीको आङ पनि भारी थियो। आजकाल मक्ख भएर दलानमा नरिवली हुक्का गुडगुडाउँदै तमाखु खाएर गाउँका मानिससँग गफिन्छ। माथला घरे अन्तरे मुखियाले कहिलेकाहीँ घोडाको कुरा गरेर लाज मर्नु पार्थे। तैपनि आते थापाले आफ्नो मनलाई मसक्क बाँध्ने गरेको छ। आते थापा कुरा चल्दा भन्छ, उसलाई सुखका दिन देखाउने ती चोरहरू साँच्चै नै उसकहाँ भावीले पठाएका थिए। तपाईहरूलाई यो कथा कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।